गत भदौ 23 र 24 मा जेनजी विद्रोह जुन ढङ्गबाट देखियो भयो, त्यसलाई यहाँले कसरी हेर्नुभएको छ? काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको संलग्नताका बारे केही शङ्का गर्न मिल्छ?
अब उहाँहरूले जुन किसिमले एक दुईटा लेख्नु भएको थियो फेसबुकमा, त्यसबाट उहाँको इन्टरेस्ट जेनजीहरूलाई अलिकति देशको चाहिँ चेन्ज गरौँ भन्ने कुरामा थियो भन्ने कुरा त बुझिन्छ, तर उहाँको कुनै नेगेटिभ इन्टरेस्ट थियो वा थिएन भन्ने कुरा त मैले अहिले भन्न सक्ने म स्थितिमा हो।
जेनजीहरूले उहाँलाई प्रधानमन्त्री बनाउन खोजे, उहाँ पछाडि हट्नुभयो।
त्यहाँ चाहिँ मेरो उहाँसँग अलिकति चित्त दुखाइ छ।
बालेन शाहले प्रधानमन्त्री अस्वीकार गर्नुको अन्तर्क्रिया के हुन सक्छ?
उहाँको अन्तर्य दुईवटा, मैले मेरो एनालिसिसबाट दुईवटा हुनुहुन्छ। एउटा त उहाँ कन्फ्युजमा हुनुभयो अथवा राष्ट्रपतिले उहाँलाई कन्फ्युजमा राख्नुभयो। उहाँसँग कुराकानी त पक्का पनि भएको हुनुपर्छ। त्यसमा राष्ट्रपतिको जोड चाहिँ सर्टेन डेटभित्र इलेक्सन गर्नै पर्छ, त्योसँग उहाँको सहमति भएन
उहाँले सिफारिस गरेको पात्र देशका लागि कामयाबी हो कि होइन, जेनजी आन्दोलनले खोजेको पात्र हो कि होइन भन्ने।
होइन। त्यो बेलामा त मैले भन्न सक्दिनँ थियो होला। अहिले एक महिनाको काम हेरेर त म ग्यारेन्टी दिएर भन्छु, she is not the right person.
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले गत भदौ 23 र 24 को जेनजी विद्रोह पछिको मुलुकको राजनीतिक सामाजिक अवस्थिति कस्तो हुँदैछ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग एकजना राजनीतिक विश्लेषक कल्याणदेव भट्टराई हुनुहुन्छ। हामीसँगै हुनुहुन्छ राजनीतिक विश्लेषक कल्याणदेव भट्टराई, उहाँलाई स्वागत गरौँ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
नमस्ते।
हजुर, गत भदौ 23 र 24 मा जेनजी विद्रोह जुन ढङ्गबाट देखियो भयो, त्यसलाई यहाँले कसरी हेर्नुभएको छ?
23 गतेको जुन जेनजी विद्रोह थियो त्यसलाई मैले एक दिन या दुई दिनको कारणले होइन कि यो विगत 8-10 वर्षदेखि खास गरेर देशमा रिपब्लिकन इस्ट्याब्लिस्ड भएदेखि नेताहरूले गरेको जुन किसिमको चाहिँ बेइमानी थियो, जुन किसिमको भ्रष्टाचार थियो, जुन किसिमको गर्न नहुने क्रियाकलाप, अब बिरामीको नाममा करोडौँ करोडौँ रुपियाँहरू लिने आदि इत्यादि कारणहरूले र अब बिना कुनै क्वालिफिकेसन आफ्नो नातेदारहरूले ठाउँ ठाउँमा पठाउने, राजदूतदेखि लिएर हरेक ठाउँमा एक किसिमले जुन किसिमको विकृति थियो।
भनेको जेनजी विद्रोहको जग चाहिँ मुलुकमा गणतन्त्र सुरु भएदेखि नै,
गणतन्त्र सुरु भएदेखि भनेर राजतन्त्रलाई इम्पोर्टेन्स दिन चाहिँ म चाहन्न, तर विगत 8-10 वर्षदेखि नै सुरुदेखि नै भइरहेको थियो, 46 सालदेखि नै। तर 46 सालको सुरुवातको टाइममा त्यति डरलाग्दो र त्यति विकराल रूपमा थिएन। केही समयसम्म नराम्रो काम गरे तापनि जुन किसिमले भ्रष्टाचारले जस्तो सुडान काण्ड जस्तो भन्नुहोस् या भुटानी रिफ्युजिज काण्डहरू भन्नुहोस् या सुन काण्ड स्मग्लिङ भन्नुहोस् या वामदेवको टाइममा एयरपोर्टलाई खाली राखिदिएर आदि इत्यादि कामहरूको समयदेखिकै जुन रिस र आक्रोश जुन जनताप्रति थियो त्यसैको चाहिँ प्रदर्शन हो भन्ने मैले ठान्दछु।
अब त्यो विद्रोह पछिको उपलब्धि चाहिँ के ठान्नुहुन्छ?
उपलब्धि चाहिँ सुरुको एक दुई दिन त म बहुतै एक्साइटमेन्ट भएको थिएँ। अब यो देशले काया पलट भयो, अब यो देशमा ठुलै कुरा हुन लाग्यो ठानेको थिएँ मनमनले। एक किसिमले एकातिर जुन किसिमको क्षति भयो सिंहदरबार, सुप्रिम कोर्ट आदि इत्यादि, त्यसले अलिकति दुःख त नेचुरली एउटा नेपालीको नाताले पुर्याएकै थियो। तैपनि यी सबको बावजुद पनि अब जुन किसिमले विद्रोह भयो र त्यसको रिजल्ट चाहिँ एकदम राम्रो हुन्छ भन्ने भाव थियो। तर 5-7 दिनपछि त्यो चाहिँ गलत दिशामा गएर त्यो हाइज्याक भएर गयो।
जेनजी आन्दोलनको उपलब्धिमाथि तपाईँको विश्वास चुलिरहँदा हप्ता दिनपछि तुइनुको कारण चाहिँ
तुइनीको कारण के हो भने जुन किसिमले प्रधानमन्त्री छानियो र उहाँले जुन किसिमको प्रधानमन्त्री छान्नलाई जुन किसिमको वक्तव्य भन्ने कि चिठी भन्ने कि के हो हाम्रो प्रेसिडेन्टले राष्ट्रपतिले दिने हो, त्यतिबाट पनि देखियो। उहाँले त्यहाँ स्पष्टसँग लेख्नु भएको छ, मैले प्रिभियस प्रधानमन्त्रीको सिफारिसमा भनेपछि अब ओलीले सिफारिस गरेको व्यक्ति कस्तो हुन्छ त्यो त तपाईँले ओलीलाई हेरेरै थाहा हुन्छ। उसले तपाईँ हामी जस्तो मान्छेलाई त सिफारिस गर्दैन भनिसकेपछि कहीँ न कहीँ चाहिँ यो ट्र्याक चाहिँ बाहिर गयो भन्ने कुरा चाहिँ बुझियो।
भनेको मुलुकका प्रधानमन्त्री सुशीला कार्की राजनीतिक दलहरूकै पन्जामा हुनुहुन्छ, अझ विशेष गरी ओली।
ओली प्लस अरूहरू तपाईँले भने जस्तै राजनीतिक ग्रुपहरूकै पन्जाब, राजनीतिक ग्रुप भनेर पनि फेरि त्यसको बृहत रूपमा म लिन चाहन्न। भ्रष्ट, बेइमान, आचरणहीन, भ्रष्टाचार गर्ने लुट्या राजनीतिक गिरोहको बिचमा हुनुहुन्छ। राजनीति भनेर धेरै एक दुईजनालाई चिन्दछु, बहुतै त्याग गरेर राजनीति गरेको छ। त्यस्तो राजनीति गरेको मान्छे त पछालतिर, पर्दाको पछालतिर परेका छन्, तिनीहरूको केही सही पनि छैन, तिनीहरूले भनेको कुरा कसैले सुन्न पनि सुन्दैन।
सुशीला कार्की आफैमा भ्रष्ट बेइमान पनि हुनुहुन्छ कि त्यसो भन्न त
त्यसको बारेमा त मैले भन्न सक्दिनँ, उहाँसँग मेरो चिनाजानी पनि छैन, उहाँले चाहिँ रुल गरेको देखेको पनि धेरै
व्यक्ति त सफै देखिनुहुन्छ नि हैन?
मुखले गरेको कुरा जुन किसिमले उहाँले एक दिन अगाडि टिभीमा भन्नुभयो नि, ओलीले गोली हानिसकेपछि त्यसको त्यो काण्डपछि यिनीहरू सबलाई चाहिँ समात्नुपर्छ भन्दाखेरि त्यति बेला त्यो सुन्दाखेरि र जुन दिन उहाँलाई प्रधानमन्त्री बनाइयो नि त्यति बेलासम्म त अलिकति आशा मेरो पनि उहाँप्रति थियो, उहाँले यस्तो भन्नुभएको छ भने निश्चय पनि केही गर्नुहोला भन्ने आशा थियो। तर पछि डिटेलमा राष्ट्रपतिले पठाएको चिठीलाई पनि व्यापक प्रचार भएपछि अलिकति ध्यान दिएर पनि पढ्यो। पहिला त त्यो हुलमुलको बेलामा राष्ट्रपतिले के भनेर भन्नुभयो भन्नेतिर पनि ध्यान दिएन, कसलाई बनायो भन्ने मात्रै हाम्रो इन्ट्रेस्ट थियो त्यो बेलामा। र ठिक छ सुशीला कार्की भन्दा साथ त्यही याद आयो मलाई, उहाँले जुन चाहिँ जेनजीको आन्दोलनमा गएर सडकमा गएर भन्नुभएको थियो नि, गोली चलाएको चाहिँ यो हत्या हो, उसमाथि कारबाही हुनैपर्छ भन्दाखेरि खेर ल त्यतिसम्म भन्ने मान्छे भएछ। तर पछि बिस्तारै हेर्दाखेरि जुन किसिमले उहाँले अहिले त उहाँ एक महिनाको बिचमा त उहाँले आफ्नो रूपलाई प्रष्ट गरिसक्नुभयो भने यो जेनजीको प्रधानमन्त्री पनि होइन, यो जेनजीले भनेको जस्तो पनि गर्न सक्दैन, यसको कामै इलेक्सन हो भनेदेखि 2 वर्ष इलेक्सन सार्नको लागि देशको त्यत्रो मान्छे चाहिँ 78जना मान्छेलाई मारेर यत्रो माने देशको चाहिँ तहस नहस गर्नुपर्छ र त्यो त वाहियात कुरा हो, त्यसको त कुनै म सेन्स नै देख्दिनँ।
भनेको फागुन 21 को चुनाव महत्त्वपूर्ण होइन।
त्यो त चुनावमा त कुनै भ्यालु नै राख्दिनँ यो चुनावलाई, यो चुनावको कुनै जरुरतै थिएन, यसलाई त्यही 84 सालकै लागि राखिदिनु पर्ने। यो 2 वर्षको जुन अवधि छ नि त्यो बेला नागरिक शासन गर्नु, नागरिकले शासन गर्न पाउनुपर्ने र संविधानलाई सस्पेन्ड गर्नुपर्ने 2 वर्षको लागि, र त्यसमा नभएका त्यसमा चेन्ज गर्नुपर्ने कुराहरू जति चेन्ज गरेर अनि 2 वर्ष सिद्ध त्यसलाई प्र्याक्टिकल रूपमा पनि लगेर चेन्ज मात्रै गरेर पनि भएन, त्यसलाई एक्टिभेट पनि गर्नु पर्यो। जस्तो भन्नुहोस् बिरामीको नाममा यी कपुतहरूले, यी डाकाहरूले चाहिँ जति पैसा देशको ट्याक्स पेयरको लुटेर ल्याएको छ त्यो सबै फिर्ता दिनुपर्छ भन्ने पनि त्यहाँ लेख्नु पर्थ्यो। संविधानमा धेरै चुनाव धेरै परिवर्तन चेन्ज गर्नु पर्थ्यो, रिफाइन गर्नु पर्थ्यो। जस्तो चाहिँ सिआइएलाई चाहिँ अधिकार दुरुपयोग आयोगलाई प्रधानमन्त्रीले गरेको काम पनि क्याबिनेटले गरेको नीतिगत बाहेक अरू कुनै पनि निर्णय, नीतिगत भनेको चाहिँ त्यो निर्णय हो जो उसले इलेक्सनको टाइममा म्यानिफेस्टोमा राखेर जनताबाट अनुमोदन लिएको छ भने त्यो नीतिगत भयो मेरो दृष्टिकोणमा, मेरो बुझाइमा। होइन भने त्योभन्दा बाहिरको कुनै पनि काम नीतिगत होइन, किनभने त्यसको लागि जनतासँग उसले अनुमोदन लिएकै छैन। म्यानिफेस्टोमा निकालेको बाहेक अरू काम गर्छ भने त्यो कुनै पनि हालतमा एटलिस्ट मेरो दृष्टिकोणमा त्यो नीतिगत हुन सक्दैन, किनभने त्यसको लागि जनताको अनुमोदन उसले पाएको हुँदैन। त्यस्ता बाहेक सबै काम चाहिँ सिआइएले हेर्नुपर्ने, ल सिआइएको जुन नियुक्त गर्नुपर्ने। अब हेर्नुहोस् भन्नुहुन्छ भने त सुरुवातै कहाँबाट बिग्रियो भने नि यो कन्स्टिट्युसनल एसेम्ब्ली जुन भयो नि त्यो बेलामादेखि नै यो बिग्रियो। किनभने कन्स्टिट्युसन जुन बनाउनु पर्ने हो त्यो राजनीतिक पार्टीहरूले बनाउने होइन क्या, त्यो अब अर्काले बनायो भनेर बनाएछ हामीलाई मतलब छैन नि। हामीले ब्रिटिसले के गर्यो अथवा अरू देशले के, किन अरू देशको राजनीतिज्ञहरू त राजनीतिज्ञ हुन् नि, हाम्रो जस्तो डाका होइनन् नि। त्यहीँनिर हामीले कुरा बिग्रियौँ क्या। काम चाहिँ हामी अरूहरूको जस्तो गर्न खोज्ने तर व्यक्ति चाहिँ डाका, त्यसरी त हुँदैन। उहाँ त हेर्नु 2 मिनट अलिकति अबेर आयो भने राजीनामा दिन्छ, एउटा पार्टी गरे पनि राजीनामा दिन्छ। बेलायतको केस हामीलाई थाहा छ, प्रधानमन्त्रीले सानो चाहिँ कोभिडको टाइममा पार्टी गरे हुनाले उसले राजीनामा दियो। जापानमा 2 मिनट चाहिँ संसदमा अबेर आएको हुनाले त्यस्तो व्यक्तिहरूको लागि जसको कुनै क्यारेक्टर छ, जसले राजनीतिलाई राम्रोसँग बुझेको छ, देशको हित चाहेको छ भने तिनीहरूले संविधानै बनायो भने पनि एटलिस्ट सर्टेन नर्म्सभित्र बस्छ भनेर हामीले मान्न सक्छौँ। तर नेपालको लागि त त्यो होइन नि। हामीले त संविधान बन्नेभन्दा अगाडि पनि त हामी कहाँ देश त चलाएको थियो नि। देश त अरूलाई 7 साल अगाडितिरको कुरालाई तपाईँले राणाको ओलिगार्सी भनेर छोडिदिनुहोस्, 7 सालपछि पनि त 7 सालदेखिको इलेक्सन हुने टाइम समय पनि हेर्नुहोस् न, त्यो 7 सालदेखिको 15 सालसम्म कस्तो दुर्भाग्य थियो त्यो बेलामा, होइन? मातृकाले उसको विशेषहरूको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, त्यो त्यति 4-5 वर्षमा 10 वर्षमा 8वटा 9वटा केएस सिंहदेखि लिएर कसो कसको चाहिँ प्रधानमन्त्री भए। ती सबले के देखाउँछ भने हामी कहाँ राजनीतिज्ञहरू पैदा भएकै छैन, राजनीतिको नाममा देशलाई लुट्नेहरू मात्रै चाहिँ राजनीतिमा लागिरहेछ।
अब नेपाली दलीय राजनीतिक इतिहासमै राजनीतिज्ञ जन्मिएको छैन, जो जन्मियो राजनीतिका नाममा ऊ लुटुवा भएर जन्मियो भन्ने हो भने मुलुकको शासन पद्धतिलाई ठिक ढङ्गबाट अगाडि चलाउनका लागि त्यस्तो शक्ति कहाँ छ? त्यो शक्ति के हो?
त्यसको शक्ति जनतामा छ नि। जस्तो मैले भने नि, कन्स्टिट्युसन एसेम्ब्ली बन्दाखेरि नै त्यहाँ राजनीतिक पार्टीहरूको राख्न नपर्ने हो, राख्न नहुने, राख्न पर्दैन, नपर्ने, इन्डिपेन्डेन्टहरूले बनाउने हो। तपाईँ हामी जस्तो मान्छेहरूले जसको राजनीतिसँग कुनै सम्बन्ध छैन, जो राजनीतिसँग लागेकै छैन, जसलाई राजनीतिज्ञहरूलाई फाइदा दिनुपर्ने केही जरुरतै छैन, जसले खालि देशको फाइदा मात्रै हेर्छ, जसले जनताको हित मात्रै, त्यस्ता व्यक्तिहरूले बनाएको कन्स्टिट्युसनलाई अनि राजनीतिज्ञहरूले बोलाएर ल हामीले तिम्रो लागि एउटा विधान बनाइदिएका छौँ, अब यो विधानअनुसार काम गर भन्नुपर्ने। मैले त त्यो लेख त्यो बेलामै लेखेरै हरेक राजनीतिक पार्टीहरूलाई पनि पठाएर यसरी बनाउनु पर्छ भनेर फोन पनि गरे हो।
अनुमोदन मात्रै संविधान सभाले गरे भए हुन्थ्यो।
पब्लिकले बनाएर पब्लिकको रिप्रेजेन्टेटिभहरू गएर, पब्लिक भन्नाले मैले नन पार्टिसन भनेको, किनभने पार्टीले राजनीति गर्ने माने राज्य चलाउने, पार्टीले नै संविधान बनायो भने उसले त आफ्नो हितको लागि गर्छ भन्ने कुरा त स्वतःसिद्ध छ नि।
भट्टज्यू, त्यसो भने 72को संविधान राजनीतिक दलको स्वार्थ अनुकूलको दस्तावेज हो।
राजनीतिक स्वार्थ पनि होइन, 8-10 जना राजनीतिक स्वार्थी बेमान नेताहरूको दस्तावेज हो, देश कसरी लुट्ने भन्नेको दस्तावेज हो। त्यसलाई जनताले बनाएको संविधान भन्नु भने त म मूर्ख रहेछु, मैले पढेकै छैन भन्नु बराबर हो। त्यस्ताले मात्रै त्यो भन्छ, किनभने
अब त्यही संविधानलाई टेकेर जेनजी आन्दोलनबाट बनेको सरकारले मुलुकको राजकाज चलाउँदैछ।
हो त्यहीँनिर ठुलो धोका भयो। त्यो कुरा बुझिदिएको भए एटलिस्ट म जस्तो मान्छे प्रधानमन्त्री भएको भए भन्नुहोस् न, म भन्नाले केडी भट्टराई भन्न खोजे होइन मैले, म मेरो सोचाइ भएका व्यक्तिहरू थुप्रै छन् नि, त्यस्ता व्यक्तिहरू भइदिएको उसले के गर्थ्यो, सबभन्दा पहिले यो वाहियात बेमान 10-12 जनाहरूले बनाएको, कतिजना कन्स्टिट्युसन एसेम्ब्लीमा त्यत्रो भए पनि कहिले छलफल भयो, त्यो सुझाव लिएको बोरा कहिले खोलियो, खालि तिनीहरूले। अब अहिले त के, हिजो हो कि अस्ति हो एउटा इन्टरभ्यूमा सुन्दै थिएँ, सबैले ठिक गरेको थियो रे, सुभाष नेवाङले मात्रै त्यसमा चाहिँ एउटा वर्ड थपेर चाहिँ यसलाई चाहिँ धर्ममा यस्तो गरिदियो, न धर्मनिरपेक्ष राखिदियो भन्छ। यस्ता यस्ता जोकरहरू त नेता छ। अब त्यत्रो सदस्य त के हेरेर बसिरहेको थियो भनिसकेपछि यो के स्पष्ट बुझिन्छ भने जुन कन्स्टिट्युसनल एसेम्ब्लीको नाममा जुन एसेम्ब्ली तयार भएको थियो त्यसमा 99%हरू जति त त्यहाँ पार्टिसिपेट गर्न सक्ने स्थितिकै थिएनन्, त्यो त खालि नेताहरूका झोलेहरू मात्रै थिए। अनि त्यही 8-10 जना नेताहरू जसलाई देश लुट्ने भन्ने टार्गेट राखेरै राजनीतिमा आएका थिए, तिनीहरूले बनाएको हुनाले त्यो कन्स्टिट्युसन अनुसार काम गर्दाखेरि आज देखिहाल्नु भयो देशको हालत के हो र।
विद्रोह आवश्यकता रहेछ देशका लागि, हैन?
त्यो विद्रोह हुन्छ भनेर त मैले आजभन्दा 4 वर्ष अगाडि एउटा आर्टिकलमै लेखिदिएको थिएँ र त्यो सबै बङ्गलादेशदेखि लिएर ठाउँ ठाउँमा प्रचारित भएको थियो, पब्लिस भएको थियो होइन। अब नेपालमा त कस्तो बिग्रिएको छ भने नि, तपाईँ हामी जस्तो स्वतन्त्र मान्छेले के लेख्यो भनेर पनि कसैलाई वास्ता गर्दैन, के भन्यो भने पनि कसैले वास्ता गर्दैन। यही 4-5 जना डाकाहरूले नै जे भनेको छ त्यसैलाई नै राजनीति भन्छ, तिनीहरूले गरेको कुख्यात कामलाई नै राजनीतिक काम भन्छ, जसको कुनै भ्यालु नै छैन होइन। अब यस्तो देशमा यस्तो क्रान्ति
देशका लागि आवश्यक विद्रोह भयो, विद्रोहले दिनुपर्ने उपलब्धि सकेन।
दिन सकेन।
यसको अर्थ त्यो विद्रोहको नेतृत्व थिएन अथवा त्यो विद्रोह यही मुलुकका उब्जिएको थिएन भनेर संशय गर्ने ठाउँ रहन्छ कि रहँदैन?
रहँदैन। यो जुन अहिले कन्सपिरेसीको कुराहरू लिएर आएछन् त्यसप्रति विदेशी मान्छे नै आएर गोली ठोक्यो भन्नेदेखि के के आर्मीमा नभएको नै आर्म्सहरू युज गर्यो भनी जस्तो वाहियात कुराहरू गर्छन्, त्यसमा चाहिँ म विश्वास गर्न एटलिस्ट म डाइजेस्ट गर्न सक्दिनँ। किनभने विदेशीले नेपालमै आर्मीमै नभएको चाहिँ आर्म्सहरू लिएर आएर एट्याक गर्नलाई सडकमै आउँछ भन्ने कुरा म मान्दिनँ। हो, उनीहरूले पैसा लगानी गरेर बेमानहरूलाई किनेको होला, अब त्यो त हरेक राजनीतिकले हरेक देशमा त्यो त गर्छ नै। अलिकति उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि इजिली चाहिँ सेलेबल मान्छेहरूलाई किनेर पैसा दिएर त्यो त गर्ने काम गर्छ।
फ्री टिबेट मुभमेन्टका मानिसहरू पनि घुसपेट भएको भन्ने खुब हल्ला र चर्चा छ।
अब टिओबीको एकातिर मैले त्यो ज्याकेट स्याकेट लगाएको पनि देख्छु, अर्कोतिर फेरि एकजना कसले हो मलाई नाम आएन, टिओबीकै यहाँको नेतृत्वले गरेको इन्टरभ्यू र उसले त्यो बेलामा गरेको हामीले चाहिँ देशलाई माया गर्छौँ, हामीले यस्तो गर्न खोजेको होइन, त्यसमा त्यस्तो कुनै नारा पनि लागेको छैन भनिसकेपछि डाइरेक्टली मैले भन्न सक्ने मसँग कुनै एभिडेन्स छैन, जथाभावी त मैले बोल्न मिल्दैन। त्यस कारणले टिओबीको इन्भल्भमेन्ट थियो भन्ने कुरा त स्वत फोटोहरूले नै त्यहाँ बेलाको भिडियोहरूले नै देखिन्छ। तर उनीहरू कुन इन्ट्रेस्टले गएको थियो, उनीहरूले जेनजीको आन्दोलनलाई नै सपोर्ट गर्न गएको थियो या टिओबीको आफ्नो चाहिँ निजी या कुनै भेस्टेड इन्ट्रेस्टलाई पुरा गर्न गएको थियो, त्यो चाहिँ मैले भन्ने होइन। अब जाँचबुझ आयोगले गर्ला।
जुन किसिमले सरकारी भौतिक संरचनामाथि आगजनी गरियो त्यसलाई हेर्ने हो भने चाहिँ जेनजी आन्दोलनभित्र घुसपेट थियो कि भनेर आशंका गर्ने कुरा।
होइन, जेनजी आन्दोलनभित्र घुसपेट थियो भन्ने कुरामा त कुनै डाउटै छैन, तर घुसपेट कसको थियो भने नेपालीहरूकै थियो, खास गरेर राजनैतिक पार्टीका कार्यकर्ताहरूको थियो, जसलाई आफ्नो आफ्नो स्वार्थ अनुसार जस्तो अदालतमा जहाँ कागज राखिन्छ त्यही कोठामा पहिला आगजनी सुरु गरे भन्ने सुनिन्छ है। अब सुन्दाखेरि त्यसबाट निकाल्न पर्ने त के हो भने त्यस्ता व्यक्तिहरू जसको कागजपत्र त्यहाँ थियो। अब सिआइएमा पनि त्यही भयो, न त त्यहाँ अख्तियार दुरुपयोगमा आग लगाउनु पर्ने त कुनै कारण छैन नि।
कारण छैन।
त्यसमा आक्रोश हुनु हो, अख्तियारको मान्छेहरूले राम्रो काम गरेन भन्ने आक्रोश गर्ने हो भने त जम्मै अफिस जलाइदिए हुन्छ। कुनै पनि अफिसले राम्रो काम यहाँ गरेकै छैन। कुनै पनि अफिसमा तपाईँ जानुहोस्, या त पैसा दिनुपर्छ, उनीहरूको व्यवहार हेर्नुहोस्, उनीहरू टिप ऊ हेरेर बसिरहेछ, मोबाइल हेरेर बसिरहेछ, यो काम गरिदिनुहोस् न भनेपछि एकछिनपछि आउनुहोस् न, या चिया खाने बेला भयो, सो एन्ड सो फोर्थ। त्यो तपाईँ सबै हामी जम्मैले ट्याक्स तिर्न जानुपर्छ, हामी सबैले के के न तिर्न जानुपर्छ गभर्मेन्टलाई, त्यसबाट बुझेकै हो, त्यो मैले भन्नुपर्ने कुरा छैन। यी सबै हेर्दाखेरि त्यो कुरा चाहिँ मिल्दैन। त्यस कारणले भेस्टेड इन्टरेस्टहरूको त्यसभित्र घुसपेट थियो भन्ने कुरा त जोसुकैले पनि अब भन्न सक्छ, तर त्यो घुसपेट व्यक्तिहरूको को थिए भन्ने कुरामा विदेशीहरू नै आएर गरेको भन्ने कुरा चाहिँ म डाइजेस्ट गर्न सक्दिनँ। हो, विदेशीहरूले पैसा दिएर किनेका व्यक्तिहरू थिए र त्यसमध्ये केही न केही चाहिँ पार्टीको, किन जुन किसिमको
यति ठुलो जेनजी विद्रोहको नेतृत्व नहुनु अथवा नेतृत्व कोही कसैले गरेको थियो भने त्यो पर्दा पछाडि बस्नुको अन्तर्क्रिया चाहिँ
पर्दा पछाडितिर कोही नेतृत्व छ भन्ने कुरालाई पनि म डाइजेस्ट गर्न सक्दिनँ। होइन, यो स्वतःस्फूर्त आएको सबैलाई रिस थियो, कुनै एउटा ग्रुपले, त्यो एज ग्रुपले, जेनजी भनेको त एज ग्रुप हो नि, त्यो एज ग्रुपले आजकलको मोडर्न टेक्नोलोजी युज गरेर सबैतिर गर्यो, सबैतिर आउँदा आउँदै हुल धेरै जम्मा गर्यो। स्वयं त्यो उनीहरूले पनि एक्सपेक्ट गरेको छ कि यति धेरै हुल हाम्रो हुन्छ भन्ने गेस गरेको थिएन। अब तपाईँलाई पनि रिस थियो, मलाई पनि रिस थियो, रामेलाई पनि थियो, श्यामेलाई पनि थियो। ल आज जान भनेको छ भने म पनि गएँ, तपाईँ पनि जानुभयो, रामे पनि गयो, श्यामे पनि गयो। त्यस कारणले त्यो भएको हो। र त्यस्तो स्पोन्टेनियसली भएको उसमा जस्तो
जेनजी विद्रोहमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको संलग्नताका बारे केही शङ्का गर्न मिल्छ?
अब उहाँहरूले जुन किसिमले एक दुईवटा लेख्नु भएको थियो फेसबुकमा, त्यसबाट उहाँको इन्टरेस्ट जेनजीहरूलाई अलिकति देशको चाहिँ चेन्ज गरौँ भन्ने कुरामा थियो भन्ने कुरा त बुझिन्छ, तर उहाँको कुनै नेगेटिभ इन्टरेस्ट थियो वा थिएन भन्ने कुरा त मैले अहिले भन्न सक्ने म स्थितिमा हो।
जेनजीहरूले उहाँलाई प्रधानमन्त्री बनाउन खोजे, उहाँ पछाडि हट्नुभयो।
त्यहाँ चाहिँ मेरो उहाँसँग अलिकति चित्त दुखाइ छ। बालेनजीसँग यदि मेरो यो सबै काण्डमा अलिकति चित्त दुखाइ छ भने उहाँ प्रधानमन्त्री हुनुपर्ने भएर यो संविधानलाई सस्पेन्ड गर्नुपर्ने, इलेक्सनको डेट त्यही 84मै राख्नुपर्ने र यो 2 वर्षभित्र उहाँले सुधार गर्नुपर्ने।
संविधानमा चेन्ज गर्नेदेखि लिएर नयाँ नयाँ अध्यादेशबाट पास गरेर फटाफट चाहिँ गरेर यो विदेशीमा राखेको पैसा लिएर आउने, यो बदमास भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, नेताहरूले यो औषधि उपचारमा लिएको पैसा फिर्ता गराउने, त्यो 23 गते त्यस्तोसँग मार्ने, त्यो त क्लियर कट मर्डर हो नि। म त त्यसलाई मर्डर भन्छु। त्यो त कुनै पनि किसिमले आन्दोलनको भिडलाई रोक्ने खालको एप्रोचै थिएन त्यो। त्यो त क्लियरली मार्ने नै एप्रोच थियो, तिनीहरूलाई इलिमिनेट नै गर्ने एप्रोच थियो।
बालेन शाहले प्रधानमन्त्री अस्वीकार गर्नुको अन्तर्क्रिया के हुन सक्छ?
उहाँको अन्तर्य दुईवटा, मैले मेरो एनालिसिसबाट दुईवटा हुनुहुन्छ। एउटा त उहाँ कन्फ्युजमा हुनुभयो अथवा राष्ट्रपतिले उहाँलाई कन्फ्युजमा राख्नुभयो, उहाँसँग कुराकानी त पक्का पनि भएको हुनुपर्छ। त्यसमा राष्ट्रपतिको जोड चाहिँ सर्टेन डेटभित्र इलेक्सन गर्नै पर्छ, त्योसँग उहाँको सहमति भएन। बालेनजीले चाहिँ यति बेलामा म गर्न सक्दिनँ भन्ने कुरा, त्यो त अब मलाई अफर गराए पनि म पनि इलेक्सन यदि 284मा इलेक्सन गर्ने भए अफर स्वीकार्य हुन्छ, होइन भने अगाडि इलेक्सन गरेर त यो जेनजी आन्दोलनको रिटर्न आउँदैन भन्ने कुरा त कुनै पनि नेपालीले बुझेको हुनुपर्छ। किनभने नेपालको जुन किसिमको प्रशासनिक ढर्रा छ, जुन किसिमको काम गराइ छ, त्यसो गर्दाखेरि यो 2-3 महिना 4-5-6 महिनामा केही पनि परिवर्तन गर्छु भनेर भन्न सक्नु त इम्पोसिबल हो। त्यसमा पनि यो संविधानलाई एज it is राखेर त अलमोस्ट इम्पोसिबल नै हो। त्यस कारणले त्यो दुईवटा कुरा नमिलेर बालेनजीले रिफ्युज गरेको हो भने मेरो उहाँलाई ह्याट्स अफ नै छ, ठिकै गर्नुभयो भन्छु। तर उहाँले जिद्दी के गर्नुपर्ने भने ल ठिक छ म प्रधानमन्त्री हुन्छु, जेनजीलाई पनि भन्नु पऱ्यो उनीहरूले, हेर है हाम्रो तिम्रो माग एउटै हो, हामीले देशलाई अगाडि बढाउनुपर्छ, यो भ्रष्टाचारहरूलाई थुन्नुपर्छ, अन्त गर्नुपर्छ, त्यस कारणले चुनाव चाहिँ 84 सालमै हुन्छ, यो 2 वर्ष चाहिँ हामी चलाउँछौँ र संविधानलाई सस्पेन्ड गर्नुपर्छ भन्ने यो दुईवटा कन्डिसनमा उहाँ आएको भएदेखि त्यो बेलामा राष्ट्रपतिलाई पनि बाध्यता हुन्थ्यो।
तर उहाँले त प्रधानमन्त्रीको खोजी गर्नुभयो नि त, सुशीला कार्कीको सिफारिस त बालेन शाहले नै गर्नुभयो।
ठिक छ, उहाँले आफू जुन कन्डिसनमा गर्न सक्दिनँ भन्ने लागेपछि उहाँले सिफारिस गर्नुभयो होला भन्ने मेरो केस हो। यो दुईवटा कन्डिसन राखेर उहाँ आफै आउनु पर्थ्यो,
उहाँले सिफारिस गरेको पात्र देशका लागि कामयाबी हो कि होइन, जेनजी आन्दोलनले खोजेको पात्र हो कि होइन भन्ने।
होइन? त्यो बेलामा त मैले भन्न सक्दिनँ थियो होला। अहिले एक महिनाको काम हेरेर त म ग्यारेन्टी दिएर भन्छु she is not the right person. जसले क्लियरली भन्यो म जेनजीले भनेको माग एउटा पनि पुरा गर्न सक्दिनँ, जसले भन्दैछ कि म संविधान अब आफै संविधानको विरोध गरेर चुनाव माने प्रधानमन्त्री हुने, आफै संविधानको पछि लाग्छु भन्ने, यस्तो ड्युअल कुरा गरेर पनि राजनीति चल्छ र? आन्दोलनको भ्यालिड आन्दोलनको जुन किसिमको आन्दोलन भएको थियो त्यसलाई हामीले ड्यु इम्पोर्टेन्स दिएर संविधान त सस्पेन्ड गर्नु पर्थ्यो, त्यसलाई एज it राखेर त तपाईँ केही पनि गर्न सक्नुहुन्न भन्ने कुरा त स्वतः सिद्ध थियो नि।
जेनजी आन्दोलनका नाममा मुलुकमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अझ खुलमखुला प्रवेश हुँदैछ भयो भन्न सकिएला कि नसकिएला? जस्तो युरोपियन अमेरिकनहरूले जेनजी आन्दोलन उचाले र सँगै दलाई लामाले प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना पनि दिनुभयो भन्ने एकातिर छ भने अर्कोतर्फ अमेरिकन युरोपियनहरूको यो उपस्थिति चीनका विरुद्धका लागि थियो भन्नेहरू पनि छन्। यी कुराहरूलाई एकै ठाउँमा राखेर हेर्ने हो भने नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू अझ बढी परेड खेल्न थाले भनेर भन्ने कि यसलाई कसरी हेर्ने?
जेनजी आन्दोलनकै कारणले उनीहरूले व्रत परेड खेल्न थालेको भन्ने कुरा चाहिँ मेरो विचारमा रङ एनालिसिस हुन्छ। उनीहरूले आफ्नो गर्नुपर्ने कुरा माने nobody give you free lunch, यो कुरा त नेपालीहरूले अब बुझेन भने कहिले बुझ्ने? एडको नाममा खरबौँ खरबौँ रुपियाँ चाहिँ लोन लिइरहेछ, एडको दुरुपयोग गरिरहेछ, कसैले पनि कसैलाई फ्री लन्च दिँदैन। त्यस कारणले उनीहरूको केही स्वार्थ हुन्छ। अब अहिले बढ्दो चिनलाई एट्याक गर्नलाई त अमेरिकाले त युरोपले त इभन इन्डियाले पनि चाहन्छ नि। त्यो भन्नलाई त पढ्नै पर्दैन नि, मूर्खले पनि भन्न सक्छ नि, होइन? कुनै एउटा शक्तिलाई एकदम पावरफुल बनाएर, पहिला पावरफुलमा बसेको अमेरिकाले अहिले चाइनाको अगालतिर त्यस्तो किसिमले उसले हेर्नुहोस् कसरी चाहिँ मात दियो ट्याक्स बढाउने कुरामा।
होइन, उसले कस्तो गेम प्ले, त्यो सबै गर्दाखेरि अलिकति उनीहरूले न्यु खोजेर अथवा कुनै प्रेसर लगाएर केही न केही गर्छन् भन्ने कुरा त स्वतः सिद्ध छ। त्यो पोलिटिक्समा जहाँ पनि हुन्छ।
भट्टराईज्यू, अब अन्त्यमा मुलुक अब कस्तो हुन्छ त? मुलुकको राजनीति, मुलुकको परिस्थिति अब कहाँ जान्छ?
एक महिना अगाडि यो प्रश्न सोध्नु भएको भए, जेनजी आन्दोलनको 2-3 दिन पछाडि सोध्नु भएको भए म भन्थेँ अब धेरै भविष्य उज्जवल छ। तर एक महिनाको यो सरकारको क्रियाकलाप हेरेपछि जस्ताको तस्तै हो, हात्ती आयो हात्ती आयो फुस्सा हो, केही पनि हुनेवाला छैन।
अरबौँ खरबौँको क्षति भयो।
नष्ट भयो, 78जना बेकारमा इनोसेन्ट मान्छेहरूको ज्यान गयो, तर प्राप्ति जनताले प्राप्ति गर्ने चाहिँ जिरो, अलमोस्ट जिरो भयो।
अब त्यसो हो भने यो मुलुकले नागरिकले खोजेको जस्तो शासन कहिले पाउला? अब यो सम्भव छैन भन्ने हो कि?
मेरो दृष्टिकोणमा त अब सम्भव छैन। नागरिकले के गर्ने भन्नु न, त्यत्रो आन्दोलन गरेको त यहाँ केही व्यक्तिहरूले अब देखियो नि, हाम्रो पोलिटिसियनहरू, करप्ट पोलिटिसियनहरू कति बलिया रहेछन् भन्ने कुरा त यसले देखायो नि। कस्तो मजाले हाइज्याक गर्यो होइन। सुशीला कार्कीलाई किन छान्यो? किनभने उसले आफ्नो बुद्धिबाट म संविधानलाई सस्पेन्ड गरेर अगाडि बढ्छु भन्न सक्ने तागत यो व्यक्तिमा छैन भन्ने उसले बुझ्यो नि। सपोज सुशीला कार्कीको ठाउँमा म भएको भए अथवा तपाईँ भएको भए अथवा सुरेन्द्र केसी जस्तो व्यक्ति भएको भए अथवा यस्तै यस्तै व्यक्तिहरू भएको भए त उसले क्लियर भन्थ्यो नि, यो जनताको आन्दोलन तपाईँले देख्नु भएन, त्यही आन्दोलनको नामबाट तपाईँले राजालाई हटाउनु भयो, कन्स्टिट्युसनमा लेखेको थियो। त्यही आन्दोलनको नामबाट तपाईँले माओवादीको 78जनालाई संसदमा पुर्याउनु भएको थियो बिना इलेक्सन। यस्तो फन्टुस कुरा गर्ने
यसको अर्थ जेनजी आन्दोलन पछि पनि राजनीतिक दलहरू गत भदौ 23-24 अगाडि जस्तो थिए अहिले पनि त्यस्तै छन्,
अझ अहिले पनि त्यस्तै छन्।
उनीहरू सुध्रिनु पर्ने स्थिति छैन।
2-3 दिन अगाडि डराएर बसेको थिए, त्यही बेलामा हामीले जे गर्नुपर्ने हो गर्नुपर्ने थियो। त्यो बेलामा संसदलाई कन्स्टिट्युसनलाई चाहिँ सस्पेन्ड गरेर अनि फटाफट तिनीहरूलाई समात्नतिर लाग्नु परेको थियो। त्यो तिन उखानै छ नि, hit the iron when it is hot. अब आइरन कोल भएपछि तपाईँले दुई चारवटा ह्यामरिङ गरेर त आइरनले सेप बदलिँदैन। आइरन त अब आफ्नो स्ट्रङ स्ट्रेन्थमा आइसक्यो, it is no more hot होइन। राजनीतिकहरूले त आफ्नो ठाउँ अब बिस्तारले, अहिले ओलीले बोलेकैबाट तपाईँ देख्नुहुन्छ नि होइन, हिजो मलाई मार्न लायो आर्मीले बचायो भन्ने भागेर जानेले आज त्यस्तो कुरा गर्दैछ। एकातिर राष्ट्रपति के भन्दैछन् भने मैले सुशीला कार्कीलाई ओलीजीको सिफारिसमा बनाएको भन्छ, लेखेरै दिन्छ, भन्छ के लेखेरै दिन्छ। अर्कोतिर ओली के भन्दैछ, यो सुशीला कार्कीको प्रधानमन्त्री त मलाई स्वीकार्य छैन, म इलेक्सनमा जान्छ। अब यस्तो यस्तो फन्टुस राजनीतिज्ञ भएपछि यो देशको भलो हुन्छ कसरी हुन्छ भन्नुहोस् त? भलो गर्नलाई त लजिकल स्टेप लिनु पर्यो नि। जस्तो त्यत्रो जेनजी आन्दोलनको रिटर्न के हो? यत्र शान्तिना आन्दोलन गर्दाखेरि त हामीले संविधानलाई फ्याँकेर अर्को संविधान बनाउनु।
जेनजी आन्दोलनको उपलब्धि खरानी।
खरानी सिंहदरबारको संसद भवनको सर्वोच्च अदालतको खरानी।
हजुर, कल्याणदेव भट्टराईज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिमाथि गहिरो गरी विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले एकजना राजनीतिक विश्लेषक कल्याणदेव भट्टराईसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिमाथि केन्द्रित रहेर छोटो कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।